सर्वप्रथम स्वतन्त्र अनलाइन टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र विशेष गरेर आज यस्तो महत्त्वपूर्ण व्यक्तिलाई मैले मेरो स्वतन्त्र अनलाइन टिभीमा निमन्त्रण गरेको छु। स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
हजुरलाई नचिन्ने त बिरलै होला, तथापि तपाईँको अहिले जुन प्रकारको उम्मेदवारीले अहिले झापा क्षेत्र नम्बर 5 मा अहिले एक प्रकारको अत्यन्तै चाहिँ सञ्जालमा भाइरल भइरहेको छ र अहिले भर्खरै मात्र मैले एउटा समाचार पनि हेरिरहेको थिएँ कि अहिले अबको यो फागुन 21 गतेको यो प्रतिनिधि सभाको झापा क्षेत्र नम्बर 5 को उम्मेदवार केपी ओलीको ठाउँमा समीर तामाङ भन्ने व्यक्ति लड्दै गर्दाखेरि विश्वमा रहनुहुने नेपालीहरूको ध्यान आकर्षण त्यहाँ भएको छ भन्ने कुराहरू सुन्नमा आयो। तपाईँको उम्मेदवारी झापा 5 मा नै किन?
पहिला कुरो त म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो दुई हात जोडेर है। हामीले पटक पटक आन्दोलन गऱ्यौँ, व्यवस्था फेऱ्यौँ, राजा फ्याँक्यौँ, राणा फ्याँक्यौँ, सबै प्रजातन्त्र ल्याइयो, अनेक भयो, लोकतन्त्र गणतन्त्र समेत आइपुग्यौँ। तर तपाईँहरू हाम्रो अवस्था कहिले परिवर्तन भयो त? भएन नि। कारण के थियो भन्दाखेरि आज हामीले चुन्ने प्रतिनिधि कस्तो प्रतिनिधि चाहिन्छ हामीलाई, त्यो हामीले बुझ्न सकेनौँ र हामीले नेता भन्ने चिज कस्तो हो भन्ने त्यो कुरा पनि हामीले बुझ्न सकेन रहेछौँ। र उहाँहरूको ऐस आराम, उहाँहरूको चाहिँ नि तपाईँको विलासी जीवन, अहङ्कारकोलाई हामीले चाहिँ जहिले पनि बढावा दिइराख्यौँ, त्यसलाई नै हामीले उचालिराख्यौँ, त्यसलाई नै समर्थन गऱ्यौँ। अब त्यसको अन्त्यको अध्याय सुरु भएको छ झापा 5बाट। एउटा भुइँ मान्छेको आवाज भुइँ मान्छेले कसरी उठाएर चाहिँ त्यो संसदको भवनमा लान्छ, त्यही मान्छे जस्तो जसले दुःख पीडा सहेका छन्, आज ती व्यक्ति जसको तपाईँको चाहिँ नि किसानका आवाज किसानले नै सुनाउने होला। आज यी सबै कुराको प्रतिनिधित्व गर्ने हिसाबले श्रम संस्कृति आफैमा पनि एउटा सर्वहारा तपाईँको चाहिँ नि दिन दुखी यो देश बनाउनु पर्छ, हामीले कसैबाट सहारा लिनुपर्छ होइन, हामी काम गरेर श्रम गरेर पसिना बगाएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश लिएको श्रम संस्कृति पार्टी आफैमा पनि तपाईँले बुझिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि झापा 5मा श्रम संस्कृति पार्टीले पूर्ण बहुमतको साथ त्यहाँबाट विजय हासिल गर्नेछ। किन भन्दाखेरि त्यहाँका आम नागरिकहरूको मर्म भावना आवश्यकलाई हामीले बुझिसकेका छौँ। र म पटक पटक झापाको दमक लगायतका हाम्रो चाहिँ झापा क्षेत्रमा 5मा पनि पुगेको छु, त्यहाँका आम नागरिकसँग मैले अन्तर्क्रिया पनि गरेको छु। त्यसो भनिराख्दाखेरि के छ त भन्दाखेरि श्रम संस्कृति पार्टीको तर्फबाट मैले उम्मेदवार दिइरहेको छु। र अब हामीले प्रतिशोधको राजनीति, बदलावको राजनीति र अहङ्कारको राजनीतिलाई अन्त्य गर्नुपर्छ र यो एउटा सुनौलो युगमा हामी प्रवेश गर्नेछौँ। त्यही भएर समीर तामाङले झापा 5बाट उम्मेदवार दिएको छ र हरेक श्रमजीवी, श्रम तपाईँको नै गर्ने आम होइन व्यवसायी नागरिकहरू सबैले एक दिन परिवर्तन ल्याउनेछ र त्यसको लागि चाहिँ समीर तामाङ त्यहाँबाट उठ्दैछ, समीर तामाङको प्रतिनिधि त्यहाँबाट जाँदैछ।
त्यसो भनिरहँदा नि कति चाहिँ मान्छेहरूले मलाई पनि भनिराख्नु भएको छ, फेसबुक कमेन्टहरूमा आइरहेको छ, समीर तामाङले आफ्नो राजनीतिक ल्यान्डिङ मात्रै हो, किनभने हार्दा पनि केपी ओलीसँग हारे है भन्नको लागि उहाँले उम्मेदवारी दिएको छ चन्द्रजी भनेर मलाई भनेको छ। के भन्न चाहन्छु यस विषयमा?
त्यो एउटा त्यो उहाँहरूले बोल्ने भाषण हो। हेर्नुहोस्, हामीलाई लाग्छ क्या ठुला ठुला नेताहरू चाहिँ खत्रै हुन्छ होला के, देखिसक्नु भयो तपाईँहरूले है।
हजुर।
ठुला ठुला नेताहरूले के गरे, भत्काएका चिजलाई खरानी बनाउनेहरू लाग्यो नि त। एउटाले भत्कायो, अर्कोले खरानी बनाए होइन। ठुलोको त हामीले त तपाईँको अर्थ त त्यो देखियो नि त। तर एउटा भुइँ मान्छे जसले यो जमिनमा एउटा धरातलमा टेकेको व्यक्तिले नि यो देशको अमन चयन र यो शान्ति सुव्यवस्थाको लागि होइन आज लाग्नुपर्ने रहेछ भन्ने आज हरेक नागरिकले बुझिसकेका छन्। त्यस कारणले यी अहङ्कार, यी तपाईँको घमण्डलाई तोड्नका लागि पनि श्रम संस्कृति पार्टी समीर तामाङको विजय त्यहाँ सुनिश्चित छ हेर्नुहोस्। र त्यो आम जनताले त्यो बुझिसक्नु भएको छ।
सुनिश्चित।
र म यति धेरै अहिले व्यस्त छु त्यो कारणले गर्दाखेरि कि उहाँहरूले हरेकले भनिराख्नु भएको छ, अब तपाईँको निर्विकल्प हामी तपाईँलाई यस ठाउँबाट होइन हाम्रो प्रतिनिधि तपाईँलाई पठाउँछौँ। यानि कि यी ठुला ठुला घमण्डले भरिएका ठुला हुँ भन्नेहरूले एक दिन थाहा पाउने चाहिँ कि जनताको नेता कस्तो हुनुपर्छ भन्ने कुरा आज नयाँ नेताको परिभाषा चाहिँ अब चेन्ज बनाउँछौँ हामी भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो चिज तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसरी चाहिँ मेरो त्यहाँनिर उपस्थिति हुनेछ।
अब तपाईँले त्यसो भनिरहँदा नि यो श्रमशक्ति पार्टी एउटा भर्खरै 2-2.5 महिना मात्र उसको उमेर भइरहँदा तपाईँले जित्ने आधार चाहिँ 1 2 3 4 5 भनिदिनुहोस् त, के छ त्यस्तो?
पहिला सुन्नुहोस्, पहिला नम्बर वानमा के भन्न चाहन्छु भने म एउटा श्रमदाता, साधारण मान्छे, म कुनै तपाईँको चाहिँ नि बाघ, कुनै म सिंह होइन। हेर्नुहोस्, म त एउटा सानो मान्छे हो। अनि हामी त्यही भएर म सानो मान्छेहरूकै मनमा छु, एक त उहाँहरूको मनमा पसेको छु होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू हरेक नागरिकले महसुस गर्दा मेरै प्रतिनिधित्व हो भन्ने उहाँहरूले महसुस गर्नुहुन्छ, देख्दाखेरि पनि, बोल्दा पनि, उहाँहरूसँग अङ्कमाल गर्दा भेट्दाखेरि पनि। र दोस्रो कुरो के छ भन्दाखेरि म कुनै पनि हालतमा होइन तपाईँको चाहिँ परनिर्भरता गरेर विदेशबाट चाहिँ तपाईँको चाहिँ ऋण ल्याएर देश विकास समुन्नत हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ है। हामी आफ्नै श्रमले हामी आफै अगाडि बढ्नुपर्छ भन्ने विश्वास राख्ने व्यक्ति। तेस्रो कुरो यो प्रतिनिधि सभाको चुनाव हो। यो चुनावको मूल एजेन्डा भनेको समीर तामाङको मात्रै श्रम संस्कृतिको एजेन्डा छ। त्यहाँ श्रम संस्कृति पार्टीको नीति सिद्धान्त र काम कस्तो छ त त्यो तपाईँहरूले संचार मिडिया मार्फत विभिन्न ठाउँबाट तपाईँहरूले देखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो जित सुनिश्चितताको पछाडि यी तीनवटा मेन कारण छन् कि त्यो एउटा व्यक्ति मात्रै नभएर पुनः एउटा तपाईँको चाहिँ नि सिद्धान्त, एउटा तपाईँको चाहिँ नि भनौँ न दर्शन, एउटा विकास मोडल, एउटा तपाईँको चाहिँ नि एक प्रकारले भन्ने हो भने त्यो समग्रमा यो देशको समुन्नत भविष्यका लागि चाहिने खुराक भएको एउटा पार्टीले जित्नु हो क्या। यो त श्रम संस्कृतिको सारा श्रम संस्कृति श्रमजीवी काम गर्नुपर्छ भन्नेहरूको जित हो नि त। त्यस कारणले गर्दाखेरि पनि त्यहाँ मेरो जित सुनिश्चित छ।
अब अन्तमा हजुरलाई यो अमूल्य समय दिनुभयो लागि अन्तमा कठोर प्रश्न छ, गरौँ कि नगरौँ भन्न लागिरहेछ, तर पनि मैले आँट गरेँ, मैले तपाईँलाई प्रश्न गरेँ कि मलाई सोधिदिनुहोस् है, तपाईँहरू त्यही नजिक हुनुहुन्छ भन्नु भएकोले गर्दा मैले सोधेँ। झापा 5बाट तपाईँ उठिरहँदाखेरि झापा 5को लागि समीर तामाङले के गर्यो भन्ने प्रश्न थुप्रो आएको छ, के भन्नु चाहनुहुन्छ? अन्तिम प्रश्न यो।
पहिला सुन्नुहोस्, पहिला कुरो त के गरेन भन्नुहोस् न। समीर तामाङ जस्तो व्यक्ति हजारौँ त्यहाँनिर उत्पादन भइसक्यो, मतलब निस्किसक्नु भएको छ, उहाँहरू उठिसक्नु भएको छ। किन भन्दाखेरि म एउटा श्रमको एउटा अभियन्ता हुँ, श्रमको एउटा अगुवा श्रमदाता हुँ। हजारौँ श्रमदाताहरू आफ्नो प्लगभरमै आफ्नो समय आफ्ना सब कुछ घरमा राखेर देशको लागि काम गर्नुपर्छ भनेर तपाईँको उठ्ने त्यहाँनिर श्रमदाताहरूको जन्म भइसकेको छ, एक नम्बरमा। दोस्रो नम्बरमा के छ भने अब युवाहरू आउनुपर्छ है, युवा आउनुपर्छ र दिने चिज धेरै समय छ। हेर्नुहोस्, म धेरै चिज दिन सक्छु क्या है, मसँग समय छ, मसँग अब उपरान्त मैले अझ दिने योगदानको सन्दर्भमा मसँग त प्रशस्त समय छ नि त। त्यस कारणले गर्दाखेरि यो समग्रमा यो प्रतिनिधि सभा एउटा झापा तपाईँको चाहिँ 5को मात्र लागेर देशकै लागि दिने हो क्या यो चाहिँ। अनि देशको छाना अर्थात् तपाईँको हाम्रो चाहिँ नि सबै छाना राम्रो भयो भने, नचुन्यो भने सबै हाम्रो तपाईँको तल मुनि बस्नेको पनि त घर कोठाहरू सबैको सुरक्षित होला नि त।
अवश्य,
त्यस कारणले यो त छाना छाउने काम हो। त्यस कारणले गर्दाखेरि यो भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि पहिला देश बचाउनुपर्छ, देश बचेपछि हामी देश आफै बनाउन सक्छौँ भन्ने कुरा हो। र समीर तामाङले के चिज दिन सक्दैन त्यो चाहिँ तपाईँले भनिदिनु पऱ्यो क्या। र त्यो चिज दिनका लागि समीर तामाङ चाहिँ तत्पर हरदम तयारी छ क्या। त्यो नै हो सबभन्दा ठुलो कुरा मैले दिने भनेको।
धेरै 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 धन्यवाद यो मिठो समयको लागि।
हस् हस् हस्, thank you sir, धन्यवाद।
हस् त, thank you, अग्रिम शुभकामना।
हस्, thank you sir, धन्यवाद।